नमस्कार, अत्तराई अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा विभिन्न विषयवस्तुहरूमा आधारित रहेर कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाका उपप्रमुख, न्यायिक तथा अनुगमन समितिका संयोजक शारदा देवी रोकायाज्यू। उहाँसँग हामीले नगरपालिकाको न्यायिक समितिको विषयवस्तुलाई लिएर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आइसकेको 2 वर्ष पुरा भइसकेको छ। आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु आफ्नो कामप्रति।
तपाईँ एमालेबाट निर्वाचित भएको, नगरपालिकामा काङ्ग्रेसको बहुमतको छ अहिले। अब काम गर्नलाई कतिको सहज छ? न्यायिक समितिका कामहरू पनि छन् होइन, तपाईँले कतिको सहज भइरहेको छ काम गर्नलाई?
जुन जुन मेरो अधिकारको काम छ, जस्तै अनुगमन समिति, अनुगमन र न्यायिक सम्पादन र अपाङ्गता परिचय पत्र समन्वय समितिमा सबैमा म सन्तुष्ट छु।
कार्यपालिका
उहाँ नेपाली काङ्ग्रेसको भए पनि यसमा मलाई केही पनि त्यसो भनेको छैन दबाब।
त्यो सुरुवाती चरणमा त विवाद थियो क्या हो, अहिले त्यस्तो छैन त्यसो भए?
सुरुवातीमा पनि यो कामको लागि विवाद थिएन, योजनाको लागि हुन्थ्यो।
तपाईँले अहिले के छ त अहिले योजनाको मध्येमा?
योजना हालिदिनु पर्यो भनेर अब भन्नुपर्ने धेरै।
त्यही त, अहिले के छ, अहिले योजनाहरू गइरहेको थियो कि के छ त तपाईँले?
अहिले अब हाल्नुहुन्छ, अब मेयर साहबले आफ्ना त धेरै हाल्नुहुन्छ। प्रत्येक कार्यपालिकामा दुईवटा, एउटा दुईवटा गरेर 13-14वटा, गत वर्ष 13, 14, 15वटा हालिदिएको थियो। अनि बिचमा 4 करोड 47 लाख गइसकेपछि 80मा चाहिँ कम भएको छ। भन्नुपर्छ त्यसको लागि, त्यति हो।
यो नगर प्रमुखलाई बराबरीकै अलिकति गरौँ भन्ने किसिमको भन्दाखेरि उहाँहरूले त्यो सुनवाई गर्नुहुन्छ कि गर्नुहुन्न के छ?
बराबरीको त दिनुहुन्न उहाँ।
अब यो तपाईँ न्यायिक समितिको संयोजक पनि होइन, न्याय सम्पादनको काममा चाहिँ कतिको सहजता छ अहिले तपाईँ?
हजुर। न्यायिक सम्पादनमा हामीले न्यायिक समितिमा दर्ता गरेर मेलमिलाप केन्द्रमा पठाउँछौँ। त्यहाँबाट मेलमिलाप भएर आयो भने हामी प्रमाणीकरण गर्छौँ न्यायिक समितिले। अनि मेलमिलाप भएन भने हाम्रो न्यायिक समितिमै आउँछ। त्यहाँ पनि हामी मेलमिलाप द्वाराबाट नै गर्छौँ, हामी मेलमिलापै नै गर्छौँ।
कस्ता किसिमका विवादहरू बढी आउने गरेका छन् अहिले?
धेरै किसिमका, जस्तो जग्गा सम्बन्धी आउँछ, अनि सान सिमाना सम्बन्धी आउँछ र गाली गलोज सम्बन्धी पनि आएछ र घरेलु हिंसा पनि, सामान्य किसिमका घरेलु हिंसा आउँछ।
तिनीहरूको समाधानको प्रक्रियाहरू के के हुन्छ, कस्तो तरिकाले चाहिँ त्यसलाई समाधान गर्नु?
अब हाम्रो न्यायिक समितिमा पनि मेलमिलापकै प्रक्रिया अपनाउँछौँ हामी र निर्णय गर्नुपर्ने एउटा मात्रै विवाद थियो। त्यसमा हामीले जिल्लाबाट अधिवक्ता न्यायाधीशज्यूलाई नै एकजनालाई बोलाएर हामीले निर्णय गरेका छौँ। घरबाल सम्बन्धी थियो त्यो, भाडा सम्बन्धी। अरू सबै जति छन् यसपालि हाम्रो 43वटा दर्ता भएको थियो, 80मा 18वटा सरी आएको थियो। त्यसमा जम्मा 6वटा मात्रै प्रक्रियामा र अरू सबै मेलमिलाप फर्चेट भएको छ।
फर्चेट।
र यो भर्खरै यो साउनमा 5वटा पुराना छन् र जम्मा 3वटा मात्रै दर्ता भएको छन् अहिलेसम्म।
अहिले पनि फर्चेटको प्रक्रिया जारी छ त्यसो भए।
हजुर, अहिले 5वटा जो सरी आएका छन् त्यसमा भर्खरै आज पनि छलफलमै थियौँ हामी। मेलमिलापकै सहमतिबाट मेलमिलाप भयो र हामी न्यायिक समितिमा मेलमिलापकै प्रक्रिया अपनाउँछौँ।
यो मेलमिलाप भएर गइसकेका केसहरू पुनः फेरि पनि फिर्ता आउने त्यस्तो केही भएको छ अहिलेसम्म नगरपालिकामा?
एउटा दुईवटा मात्रै भएको छ, कार्यान्वयनमा अलि अप्ठ्यारो भएको थियो। हामीले ती दुईटालाई कार्यपालिकामा राखेका थियौँ, पठाएका थियौँ, त्यसमा पेस गर्छौँ हामी। हाम्रो तर्फबाट कार्यान्वयन मेलमिलाप भयो, सहमति भयो, कार्यान्वयन भएन भने कार्यपालिकामा पठाउँछौँ दुईवटा।
यो सुरुवाती चरणमा वडाले चाहिँ वडा तहको मेलमिलाप समितिले चाहिँ त्यसको निर्णय गर्छ कि तपाईँहरूले आफैले गर्नुहुन्छ?
निर्णय उहाँले पनि गर्नु पाउनुहुन्न, मेलमिलापै गराउनुहुन्छ, हामीले पनि मेलमिलाप गराउँछौँ। अब कुनै कुरामा निर्णय पनि न्यायिक 47(1) को चाहिँ निर्णय पनि गर्नुपर्छ, 47(2) मा मेलमिलाप।
मेलमिलाप भइसकेर त्यो चित्त नबुझेको खण्डमा के गर्ने प्रावधान रहेको छ, त्यसको लागि के भएको छ अहिलेसम्म, त्यस्तो केही केसहरू आएको छ?
अब हजुर, मेलमिलाप हुन सकेन भने उहाँले अगाडि बढ्नुहुन्छ, अदालततिर जानुहुन्छ।
अदालततिर जानुहुन्छ।
हजुर,
अहिले गएको केसहरू छ गोदावरीबाट कोही त्यस्तो यो वर्षमा है?
यो वर्षमा अदालततिर गएको छैन।
यो वर्ष गएको छैन है।
हजुर, सम्मति भएको छ।
तपाईँ यो अनुगमन समितिको पनि संयोजक होइन, यो अनुगमन समितिको संयोजक हुँदै गर्दाखेरि बजार अनुगमनले चाहिँ निरन्तरता नपाएको भन्ने पनि छ, यो के कारणले गर्दा हो अहिले?
हजुर हजुर, अब धेरैजसो त्यो मेलमिलापमा बस्नुपर्ने न्यायिक समितिमा, त्यसमा पनि बिजी हुन्छु र अनुगमन पनि योजना अनुगमनमा व्यस्त, धेरै योजना छन्, सबै ठाउँमा जानुपर्ने, त्यसको व्यस्तता थियो। र विभिन्न सङ्घ संस्थासँग पनि हाम्रो समन्वय चाहिँ गर्नुपर्ने उपप्रमुखले, त्यो पनि भयो, त्यसमा पनि व्यस्तता आयो। र बजार अनुगमनमा हामीले नवीकरण नभएका व्यवसायलाई नवीकरणमा आउन लागि हामीले गत यो भर्खरै जेठमा अनुगमन गरेका थियौँ र दर्ता नभएको व्यवसायलाई पनि दर्तामा ल्याउन लागि हामीले गऱ्यौँ। यहाँबाट अनुगमन गरिसकेपछि प्रतिवेदन बनाएर कार्यपालिकामा दियौँ। त्यसमा पनि व्यवसायहरू आएर उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय, बजार व्यवसायका सबै साथीहरूसँग हामी बसेर छलफल गऱ्यौँ र उहाँले चाहिँ त्यति बेला त खुसी भएर जानुभयो, हामी नवीकरण गर्छौँ, जरिमाना छुट गरिदिनु होला भन्ने कुरा राख्नुभएको थियो। र दर्तामा आउनेले पनि हामी दर्तामा त आउँछु, 80-81मा आउँछौँ भन्ने कुरा उहाँले राख्नुभएको थियो। फेरि हाम्रो पनि त्यो कार्यपालिकाले के भन्यो भने हामी 79मा निर्वाचित भएर आयौँ, ल ठिकै छ, तपाईँ 79मा दर्ता गर्नु आउनुहोला भन्ने कुरा राख्नुभएको थियो छलफलमा। त्यति बेला उहाँले पनि खुसी भएर जानुभएको थियो। र अब खाद्यमा अनुगमन गर्नुपर्ने भएको छ, यसको लागि हामी अब यसै महिनामा अनुगमन जाने तयारीमा छौँ।
त्यो खाद्यको अनुगमन पनि चाडपर्व लक्षित मात्रै भएको छ भन्ने गुनासो आइरहेको छ होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि अब जुन किसिमले जुन उद्देश्यले अनुगमन भइरहेको हो त्यो उद्देश्य पूर्ति भएको जस्तो कसरी हुन सकेको अवस्था छैन। जस्तो भ्रष्टाचार, कालोबजारीहरू नियन्त्रण गर्न हुन्छ र प्लस अब यो अखाद्य वस्तुहरूको चाहिँ बिक्री वितरण भएर रोक्नका लागि त्यो चाडपर्व लक्षित अनुगमनले मात्रै पुग्दैन। त्यसका लागि तपाईँहरूले केही विशेष पहल पनि गर्नुभएको छैन अहिलेसम्म। त्यो के किन ढिलाइ भइरहेको, त्यो निरन्तर अनुगमन किन नभइरहेको हो?
हजुर, त्यो मैले भने चाडपर्व अन्तर्गतै नै भएको छ अहिलेसम्म, दसैँमा अनि दिवालीमा र त्यो वैशाख जेठमा एकपटक मात्रै, एकपटक हिउँदमा, एकपटक बर्खामा यसरी हुने गरेको छ। हामीलाई मलाई पनि महसुस भएको छ निरन्तर भइराखेको छैन भनेर। अब हामीले निरन्तर चाहिँ अब यो महिनामा हामी अलिकता व्यस्त हुँदैनौँ, त्यस कारणले यो महिनामा खाद्यमा पनि अनुगमन गर्ने भन्ने कुरा गरिरहेछौँ। र अब यसैको 25-26 गतेतिर बस्ने कि त्यो बैठक बस्नुपर्छ हामीले, त्यो बैठक बसिसकेपछि अनि त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।
यो विकासी योजनाहरूको अनुगमनको कुराकानी गर्नुभयो हजुरले होइन।
हजुर,
अब त्यो अनुगमन तपाईँहरूले गरिसक्नु भएको छ गत वर्षको तुलनामा चाहिँ धेरैजसो विकासका योजनाहरूमा चाहिँ कमसल सामग्रीहरू प्रयोग गरेको, गुणस्तरहीन काम भएको भन्ने गुनासोहरू आइरहेका छन्, तर तपाईँले एक्सन लिन चाहिँ सक्नुभएको छैन, किन?
नै हामीले ग्राभिलमा हेर्न जान्छौँ, त्यहाँ कमसल भए भए दोस्रो पटक हाल्न लगाउँछौँ। अनि पानी पिचमा त्यस्तै, पानी पिचमा मैले कमसल भएको देखेको छैन, ग्राभिलमा कमसल भएको देखेको छु। र कालोपत्रेमा पनि कुनै कुनै ठाउँमा यो आएको छ, कमसल छ भन्ने कुरा। एउटा यो पुलमा पनि कमसल सामग्री पडिरहेछ भन्ने कुरा आएको थियो, त्यहाँ पनि मैले रोकेको छु। त्यसलाई चाहिँ राम्रो गरेर बनाए मात्रै त्यसलाई अनुगमन गर्ने भनेर त्यत्तिकै रोक्या हो। अनि एउटा त्यो कालोपत्रीको विवाद आएको थियो, त्यसमा मैले इन्जिनियरलाई लिएर गएको थिएँ। उहाँले 2 सेन्टीको हो, 2.5 सेन्टी छ, तर गुणस्तर कमसल छैन भन्ने कुरा इन्जिनियर साहबले गर्नुभएको थियो। अब त्यो सम्बन्धी म पनि विज्ञ छैन, मैले इन्जिनियरलाई नै प्राविधिकलाई नै लिएर जानुपर्छ, उहाँलाई नै चेक गर्न लगाउनुपर्छ। कोर कटर गरेको छ उहाँले र इन्जिनियर साहबलाई म के भन्छु भने जति काम भएको छ त्यतिको मात्र बिल उठाउनु, त्योभन्दा बाहेक 50 रुपियाँ पनि बढी उठायो भने म साइन गर्नेवाला पनि छैन भन्ने कुरा उहाँसँग पनि गरेका छौँ। र मेरो तर्फबाट त मैले त कार्यपालिकामै पेस गरौँ भन्ने कुरा पनि मैले राखेको थिएँ गत वर्ष माघमा। र साथीहरूले सबैले के भने होइन प्रतिवेदन बुझाउनुपर्छ कार्यपालिकामा भनेर अहिले हामीले जति योजना भएको छन् त्यतिको सब प्रतिवेदन बनाएर कार्यपालिकामा लैजाने गरेका छौँ। उसले पास गर्छ कार्यपालिकाले।
तपाईँले अनुगमन गरेका कमसल देखिएका, गुणस्तरहीन देखिएका विकासका योजनाहरू तपाईँले रोक्दै गर्दाखेरि कतैबाट निर्माण सञ्चालन गर्नुपर्ने, सुचारू हुनुपर्ने भन्ने त्यस्तो दबाब आउने गरेको छ?
त्यो उसमा कलभटमा मैले रोकेको छु, त्यसमा दबाब आएको छैन। अनि कालोपत्रेमा पनि त्यही कुरा आएको थियो र त्यसमा मैले इन्जिनियरलाई लगेर चेक गराएपछि उहाँले कमसल छैन, मैले 2 सेन्टी हाल्न लगाएँ, 2.5 सेन्टी छ। अब त्यो भर्खरै बनेको रोडलाई बाइक ल्याएर बाइकको त्यो स्ट्यान्डले उ गरे अवस्था छ भन्ने कुरा भन्यो मलाई। अब प्राविधिक ज्ञान मलाई पनि छैन उहाँकै भनेको र अब धेरै त्यसो शङ्का लाग्यो भने बाहिरबाट इन्जिनियर ल्याएर पनि चेक गराउन सक्छु म।
त्यो भइरहेको अब त्यो अब हुने भयो त्यो आगामी दिनमा।
जस्तै अबको दिनमा अब त्यो कमसलै हुने गरेको छ भने कमसलैको धेरै ठाउँमा म त जनतालाई के भन्छु भने जति बेला त्यो काम गरिरहेछन् नि, अब हामीले काम गर्ने पनि के सोचेका छौँ भने सुरुको अवस्था र बिचको काम गर्ने बेलाको अवस्था पनि अनुगमन गर्ने कि भन्ने कुरा गरिरहेछौँ।
त्यो प्राविधिकहरूको मिलेमतो पनि हुनसक्छ नि त्यसमा। अब तपाईँलाई जानकारी हुन्न त्यो विषयमा, तर प्राविधिकको मिलेमतो त हुनसक्छ।
हजुर,
त्यस्तो विषयमा तपाईँले केही विचार पुर्याउनु भएको छ कि छैन अहिलेसम्म?
अब मिलोमतमा पनि मैले अहिलेसम्म त्यसो देखेको छैन होइन, नदेखेको कुरा बोल्न पनि मिलेन। तर इन्जिनियर साहब अहिलेको के भन्छन् भने नै हामी कमसल काम काहीँ भयो भने दोस्रो पटक चाहिँ गराउँछ लगाउँछ।
दोस्रो पटक हुने भयो।
हजुर, दोस्रो पटकमा त्यो मनहरामा आएको थियो एकपटक, त्यो राम्रो छैन कमसल छ भन्ने कुरा, त्यहाँ पनि हामीले दोस्रो पटक
त्यो बजेट चाहिँ त्यही हुन्छ कि थपिन्छ?
थपिन्न बजेट, त्यही बजेटमा गराउने गरेका छौँ।
त्यही हुन्छ। त्यो
त्यसैले त्यसमा म सन्तोष छु जस्तो लाग्छ मलाई पनि। अब कुनै ठाउँमा शङ्कै लाग्यो भने अब पालिकाकै इन्जिनियर साहब नभएर पनि रोड विभागको पनि ल्याउन सकिन्छ, उहाँबाट नै चेक गराउन सकियो।
त्यो अपाङ्गता परिचय पत्र वितरणको पाटो कहाँसम्म पुगेको छ अहिले नगरपालिकामा?
हजुर, 995 जति मैले जानकारी पाएको थिएँ। यो महिनामा म बसेको छैन, यहाँ थिएन, म काठमाडौँ थिएँ। अब कति भएको छ 995।
यो तथ्याङ्कहरू सङ्कलन गर्ने काम गरिरहेछ र नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको?
वडा वडामा तथ्याङ्क लिन्छ, उसले सिफारिस गरेर पठाउँछ वडाले।
ए,
वडाले पठायो भने यहाँ अपाङ्गता समन्वय समिति छ, त्यसमा अपाङ्गता भएका व्यक्तिहरू छन् त्यो समितिमा, अनि महिला तथा बालबालिका शाखा अधिकृत भएन, अनि एकजना अस्पतालको मालाखेती अस्पतालको डाक्टर साहब हुनुहुन्छ, उहाँको डकुमेन्ट हेर्नुहुन्छ। अब त्यो अपाङ्गताको विषयमा पनि अशक्त त हामी देख्छौँ नै, त्यसलाई त हामी पनि अशक्त छ है दिनुपर्छ भन्ने कुरा गर्छौँ। र अब बौद्धिक भयो, अब दृष्टिविहीन भयो, त्यसको लागि त उहाँले डकुमेन्ट हेर्नुहुन्छ। अब त्यो सम्बन्धी पनि हामीलाई त्यति राम्रोसँग जानकारी हुँदैन। त्यसैले एकजना डाक्टर छन् समितिमा, उहाँले हेरेर मात्रै दिने गरेको छ।
त्यो अपाङ्गता छनौटको विषय हुन्छ, 3-4वटा चारवटा हो कतिवटा त्यो परिचय पत्र लेख्नुहुन्छ?
अपाङ्गता त 10 प्रकारका हुँदो रहेछन्, तर त्यसमा दिने चाहिँ 4 प्रकारकालाई दिएको छ, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग।
त्यो छनौट चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
त्यही त भनेको छु त, त्यसको लागि अब दृष्टिविहीन छ भने उसले आँखा देख्दैन भने त्यसको आधारमा दिने भए। अशक्त जब हिँड्नै सक्दैन, घस्रिएर हिँड्छ या सुतिरहन्छ, जो सुतिरहन्छ त्यसलाई त डाक्टर साहबलाई लगेर घरमै गएर निरीक्षण गरेर हेरेर मात्रै अपाङ्गता परिचय पत्र दिएका छौँ। अब हो, क र खले भत्ता पाउँछ, ग र घले भत्ता पाउँदैन।
उनीहरूलाई भत्ता पनि दिन्छ कि?
घले उसमा कोटा चाहिँ पर्छ। अब सानोतिनो अपाङ्गता भएकोले त काम गर्न सक्छ, अब पढे लेखेको छ भने उसमा के अरे जागिरमा पनि कोटा छुट्टिएको हुन्छ। अनि बसमा पनि छुट भनेर भाडा छुट भन्ने कुरा हुन्छ। अब दिएको छैन, मलाई खड्केको कुरा पनि त्यही छ कि अब अपाङ्गता छन्, एक हात छैन, एकै हातले उसले काम गर्न सक्दैन, तर उसले त्यो भत्ता चाहिँ पाउन सकेको छैन। त्यसैले ती ग र घलाई आयार्जनको कार्यक्रममा उहाँको परिवारलाई आयार्जनको कार्यक्रम चाहिँ दिनुपर्छ भनेर मैले महिला विकास शाखालाई ती महिला तथा बालबालिका शाखामा ती म्याडमलाई भन्ने गरेका छौँ। र त्यो आयोजन काम र सहयोग सामग्रीको लागि बजेट छुट्टिन्छ नगरपालिकाबाट, त्यो चाहिँ दिने गरेको छ। र परिचय पत्र जसले पाइसकेको छ क रे ख, उसलाई त सङ्घ सरकारबाट नै आउँछ, नगरपालिकाबाट वितरण गर्ने गरेको छ नगरको उसबाट।
त्यो नगरबाटै वितरण गर्छ कि वडाहरूमा
अहिले वडामा पनि पठाउने गरेको छ। अब जो आउन सक्दैन उसको त घरमै गएर पनि दिने गरेको छ वडामा। अब आउन सक्नेले अब त्यहीँबाट लिन्छन् परिचय पत्र
परिचय पत्र वितरणको काम चाहिँ सकिसकेको छ त्यसो भए
नै महिना महिनामा आइरहेको छ।
आइरहेको छ,
महिनाको 1 गते हुन्छ, 1 गते बिदा भयो भने 2 गते हुन्छ। अब वडाले सिफारिस गरेर पठाउने हो, अनि त्यही हामीले त्यहाँ दिने हो।
सिफारिसको आधारमा दिने।
हजुर, उसले सिफारिस गरेर पठाउँछ। फेरि यहाँ डाक्टर साहबले पनि हेर्नुहुन्छ, हामी समितिले हेरफेर गर्छ। त्यो समितिमा अध्यक्ष अपाङ्गता भएकै व्यक्ति छन्, अनिल मल्ल छन् त्यसको अध्यक्ष। र सहयोग सामग्री पनि बजेट छुट्याइदिन्छौँ र त्यही नगर स्तरीय सञ्जाल छ, त्यो सञ्जालले त्यो बजेट लिन्छ, उसले आफै खरिद गर्छ, बिल भरपाई बुझाइदिन्छ शाखामा। त्यसरी गरेको छ। आयार्जनको काम पनि उसले पैसा बजेट लिएर जान्छ, अनि आयार्जन कसलाई दिने हो उसले आफैले अपाङ्गता भएको सञ्जालले, हजुर हो, त्यही मार्फत जान्छ।
त्यो अपाङ्गता भएको सञ्जाल मार्फत जानुपर्छ। त्यसले पाए त्यो सञ्जाल मार्फत गएको पनि अब अपाङ्ग भएको व्यक्तिका परिवारले या त्यो व्यक्तिले पाएको छ कि छैन भन्ने त्यस्तो अनुगमनको काम चाहिँ भइरहेको छ कि छैन?
त्यस्तो अनुगमन चाहिँ गरेको छैन। अब त्यस्तो कुरा आयो भने अनुगमन गर्ने पनि आवश्यकता आएको छैन।
त्यो गुनासो चाहिँ आएको छैन आजसम्म कुनै पनि।
पाएको छैन भन्ने गुनासो आएको छैन। आयो भने त्यसको पनि अनुगमन गर्नुपर्छ हामीले।
यो अन्त्यमा नगरपालिकाले अनुगमन र यो न्यायिक सम्पादनको पाटोलाई चाहिँ अगाडि बढाउनुपर्छ, व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भनेर केही त्यस्ता नीतिगत योजनाहरू बनाएको छ अहिलेसम्म? अब आगामी दिनका लागि
अनुगमनको लागि आगामी दिनको लागि अब त्यो त बनाएरै जानुपर्छ, त्यो नबनाएर हुँदैन। त्यसको लागि नीति नै बनाएर जानुपर्छ।
त्यो कार्यपालिकाले नै बनाउँछ कि
अब हजुर, कार्यपालिकाले बनाउँछ त्यो त।
बजेट छुट्टिँदा के हुन्छ त्यसको लागि?
बजेट त शाखा शाखाबाट छुट्टिन्छ। अब सामाजिक विकास शाखाबाट महिलाहरूको विकास गर्न लागि उहाँलाई आयार्जनमा अगाडि बढाउन लागि त्यहाँ छुट्टिन्छ। अनि महिला तथा बालबालिका शाखामा पछाडि परेको महिलाको लागि बजेट छुट्टिन्छ। त्यसरी नै यसरी शाखा शाखा मार्फत नै जान्छ। एउटा हाम्रो नगरपालिकामा मेडपा कार्यक्रम छ, उसले पनि महिलाहरूलाई विभिन्न तालिमको व्यवस्था गर्छ। त्यो कार्यक्रमले पनि महिलाहरूलाई आयार्जनको कार्यक्रममा समावेश गरेको हुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई पनि
अपाङ्गता भएको व्यक्तिले जसले काम गर्न, अब ग रे घ पाएकोले आयार्जन काम गर्न सक्ने भए र क र खले त गर्न सक्दैन, उसले अब कामै गर्न सक्दैन, अशक्त हुन्छन् उनीहरू। उनीहरूले त्यही भत्ता पाउने हो र उनको परिवारले गर्न सक्छ, उसले पाउँछ।
त्यो परिवारलाई पनि दिया हुन्छ है आयोजनको लागि भनेर।
आयार्जन, हजुर, आयार्जन कार्यक्रम दिइहाल्छ।
अन्त्यतिर जाउँ। नगरपालिकामा अब तपाईँ न्यायिक समितिमा पनि भएको कारणले गर्दा र यो अनुगमन समितिमा पनि भएको कारणले गर्दा विभिन्न समस्याहरू होलान्, तिनलाई कसरी समाधान गर्ने विषय भन्ने कुराकानी पनि रह्यो। त्यसका लागि न्यायिक समिति र अनुगमनको समस्याहरूलाई समाधान गर्नका लागि कार्यपालिका बैठकमा तपाईँले केही विषयवस्तु राख्नु पनि भएको होला। ती योजनाहरू, समस्याहरू के के छन् र त्यसका लागि समाधानका लागि के के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
न्यायिक समितिमा कानुन अधिकृतको आवश्यकता छ। त्यो चाहिँ म सधैँ मेयर साहबलाई भनिरहेको छु। त्यो चाहिँ दरबन्दी क्रिएट भएको छ, आइसकेका थिए, आएका पनि शिक्षामा नाम निकालेर जानु भएको छ, त्यो दिनदेखि आएको छैन। त्यसको आवश्यकता पर्छ, कानुन अधिकृत चाहिन्छ। न्याय सम्पादन गर्ने बेला कानुनमा विज्ञ भएको व्यक्ति चाहियो। र अनुगमनमा पनि प्राविधिकको चाहिन्छ र अब त्यो चाहिँ हामीले प्राविधिकलाई नै कडा गर्नुपर्छ, उहाँलाई अलि कडा निर्देशन दिनु पर्यो।
प्राविधिकहरू कहाँ खाद्यहरूबाट यताबाट आउँछ होला है बजारमा?
यो बजार अनुगमनको बजार अनुगमनको बारेमा त नापतौलको आउँछ, खाद्य गुणस्तरको आउँछ। उहाँले आयो भने अनि उहाँले हेर्नुहुन्छ, त्यसमा विज्ञ उहाँ नै हो।
उहाँहरूले के निरन्तर रूपमा यतातिर आउन सक्ने कि नसक्ने भन्ने त्यस्तो केही हुन्छ?
अब उहाँलाई हामीले पठाउनुपर्छ, फोन गरेर या पत्रै पठाएर बोलाउनुपर्छ। र उहाँले आउनुहुन्छ, बोलाएको बेला आउनुभएको थियो, उहाँले आउनुभएको छ।
हुन्छ, हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण समय यहाँको खर्चेर जानुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।